जाऊँ। यो पदमार्ग हुँदै माथि शिव मन्दिर गइन्छ। यहाँको यो माझखर्कको यो भौतिक संरचना धेरै ठाउँबाट आर्थिक सहयोग जुटाएर बनाएको छ। पर सोलर प्यानल भयो पानी पम्प गर्नको लागि, तर खासै त्यो उपयुक्त छैन, बिजुली नै चाहिने रहेछ भन्ने महसुस भएको छ अहिले। टाढाको मौसम अँध्यारो गरेको छ, पानी पर्छ क्या। तपाईँहरूलाई तिनचुले मन्दिर देखाउँदैछु है त। ल, यो ताराखोला गाउँपालिकाको नगद रु 20 लाखको योजनाले पदमार्ग र माथि तिनचुलेमा टाइल बिछ्याउने काम गरिएको छ। ल, यो फुल फुल्ने बेला पनि भएछ, अत्यन्तै राम्रो फुल। ल, यो पदमार्ग हुँदै हुँदै हामी चाहिँ अब फाइनल्ली हामी तिनचुले मन्दिरमा अब आइपुग्न लागेका छौँ। पदमार्ग हुँदै हुँदै यो आधा बाटो बाँकी छ, उकालै पानी परेको छ, एकदम उकालो रहेछ। अलि अँध्यारो अँध्यारो गरेको छ कि आज, त्यसले बादल लागेको छ बर्खा बेला। ल, हामी चाहिँ तिनचुलेको टपमा माझखर्कबाट तिनचुलेको टपमा आइसक्यो है त। तपाईँहरूलाई यो 3000 मिटर उचाइमा पर्छ। यो 3000 मिटर उचाइको रहेको शिवालय मन्दिर तपाईँहरूलाई देखाउनेछु। त धारा छ नजिकै, त तल पम्पबाट यो ट्याङ्कीमा स्टोर गर्ने, त्यसपछि यहाँदेखि तलसम्म यता हाम्रो हस्टल भयो। तपाईँहरूलाई म थोरै यो घाँसले छेका रहेछ, यो चाहिँ देखाउनै पर्ने जस्तो देखियो। यो यहाँ मिति 2078 1मा सहयोग 1,60,000, आमा दुर्मती पूर्जा, छोरी हरिगला माली अनि ज्वाइँ लाल माली, नाति नातिनाहरू सुजन के के छ नाम, उहाँहरूले चाहिँ 1,60,000 सहयोग गर्नुभएको रहेछ। उहाँहरूप्रति पनि अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ है हामी। ल, फाइनल्ली ट्याक्कै तिनचुले मन्दिरमा आइपुग्यो है त। ल, यता यो अर्को बाटो हिँड्नु भएन, यो गेट बाटै जाऊँ। ल, गेट प्रवेश गरियो है त। ल, तिनचुले रकिङ तिनचुले आइयो, दुई चारवटा फोटो खिचिन्छ, त्यसपछि जानुपर्छ। सर यता चाहिँ साइड साइडमा के गर्ने भनेर बनाउनु भएको हो, यहाँ के न के बिछायो नि होला पक्कै पछि। यता यता उयो भयो, यता काम गर्नु भएको रहेछ। ल है, तिनचुले अहिले कति राम्रो, केही केही चाहिँ भौतिक संरचना राम्रो भएको छ है। पुरै चारैतिर यसरी टाइल बिछाउनु भएको रहेछ। 12 बाई 12 र 2 12को टाइल रहेछ। मन्दिर आइपुगेपछि त आइयो भनेर भगवान्लाई फेरि सङ्केत गर्नै पर्यो। पानी झिमझिम झिम पानी परिरहेछ तल पोखरी। अनि यो घन्टी दान गर्नुभएको छ हाम्रो निवार परिवार, श्रेष्ठ परिवार।
गुस्मेलीको भनेपछि प्रायःले चिन्नुपर्ने हो। उहाँहरूको नाम धेरै लामो छ। यो लाखबत्ती बाल्ने दियोहरू। तिनचुले भ्यू पोइन्ट, कहाँ गएर फोटो खिच्यो खिच्यो भन्ने हुन्छ। यहाँ भ्यू पोइन्टसँग ठ्याक्कै खिचेपछि त आधिकारिक। ओइ पानी त झन् ठुलो आयो त, पानी त कडै आउला जस्तो छ। यहाँ कहाँ तुलसीको बोट उखालेर फाल्दैछन् है दिल दिलमा। अनि पानी चाहिँ ठुलै पऱ्यो। यो टाइल फेरि यहाँ तलदेखि माथिसम्म यहाँनिरसम्म टाइल बिछाएको छ। अनि यो अगाडिको फेस भयो। यता यो होम गर्ने कुटी होला सायद, मलाई फेरि खासै थाहा छैन यस्ता यस्तै यो धर्म कर्मको। यता घन्टी छ। यो को कोले चढाउनु भएको, यहाँ नाम को कोले चढाउनु भएको नाम लेखाए भए अझ राम्रो हुन्थ्यो। यो एउटा त मलाई थाहा छ, तल लाबाङ चित्रबहादुर रोकाको सबै परिवारहरू मिलेर चढाउनु भएको कुनो चाहिँ एक साल के कुन बेला हामी आफै लिएर आएको। यता भित्र दृश्य चापी छैन, भित्र देवी देउताहरूको फोटो देखिन्छ। धेरैजनाले चढाउनु भएको छ। एकदमै राम्रो टाइलै टाइल बिछ्याएर राम्रो देखियो। छाना चाहिँ भएन भन्ने कमेन्ट आएको थियो अलि पहिला। यो छाना पनि केही अब कतैबाट जे कुरो पनि पैसामै गएर जोडिँदो रहेछ। पैसाको केही जो भयो भने यसलाई पनि मर्मत गर्नुपर्छ। तिनचुलेको केही स्वरूप चाहिँ फेरिएछ है। ल हल्का पानी सर्र परेपछि झन् कति सफा भइदियो, एकछिन पानीले रोकिदियो। टाइम पनि गइसकेछ। यो चाहिँ ओम नमः शिवाय भयो। यता यो पोखरी, अझ पोखरी सरसफाइ र अझ व्यवस्थित गर्न बाँकी नै छ। यो बराताल व्यवस्थित, फुल पनि फुलिसकेछन्। यो मौसम त अलि अँध्यारै गर्छ, तर यो फुल फुल्ने मौसममा घुम्न चाहिँ निकै मजा आउँछ है। ल अनि तिनचुले भ्यू पोइन्ट अँध्यारो गरेको छ। तल तल म्याग्दीका बागलुङको खासै देखिँदैन, म्याग्दीको धेरै ठाउँहरू देखिन्थ्यो, अँध्यारो गरेको छ अहिले। टाइलै टाइल बिछ्याएर राम्रो गराएको छ, त्यो स्वरूप फेरिया छ। ताराखोला गाउँपालिकालाई पनि धन्यवाद दिनुपर्छ। ताराखोला गाउँपालिकाबाट बजेट छुट्याएको थियो, अनि त्यसले तलको सिँढी र अनि यहाँ टाइल बिछ्याउने काम भयो। अनि हाम्रो मङ्गला गाउँपालिका र ताराखोला गाउँपालिका मिलेर यो दुईवटा वेबाट चाहिँ मोटरबाट तल सिँढी सिँढी भएकोसम्म आउन सकिन्छ। तिनचुलेतिर घुम्यो भन्ने टाइपको हाल्छु अहिले म म्युजिक सिउजिक आफ्नो बनाएर। ल भयो भाइ, भयो, बन्द भयो। हेलो हेलो हाई ल, अब पानीले अलिकति डिस्टर्ब गर्यो, यता त्यता हेर्न पनि पाइएन। अब चाहिँ निस्किनुपर्छ कि भन्ने छ। तिनचुले अलिअलि हेरिहाल्नु भयो, अझै विशेष फेरि फेरि हेरौँला। तिनचुले 3000 मिटर हाइटमा पर्छ यो होइन। ठक्क यताबाट धेरै म्याग्दीका गाउँहरू देखिन्थे, अब अहिले पुरै बादलले गर्दा केही पनि देखिरहेको छैन। ल एकदमै पानी परेर डिस्टर्ब गर्यो। एकदमै हरियाली यस्तो फुल फुलेको छ। अब हामी चाहिँ माथि मन्दिरबाट निस्किन लाग्यो। माछखर्क गएर खाजा खानपिन हुन्छ एकछिन, थोरै खाजा। अनि यो अहिले बर्खाले गर्दा झाडी भएको छ यो, यहाँ कुटी लेखिदिनु भएको रहेछ, यो कुटी भयो।
त्यसपछि यो अनि पछि अब यो पनि हाम्रो एकदम खर्च गरेर बनाएको घर हो। आएर यहाँ बस्ने आफूले बस्नको लागि चाहिँ ठिक छ, त्योहरू चाहिँ लिनु पर्छ आफूले ओढ्ने ओछ्याउने चाहिँ। पहिला फोटोहरू थियो, त्यो फोटोहरू कहाँ गएछ, यता भित्ता भित्तामा फोटो झुन्डाएको थियो, त्यो फोटो देखाउनु मन लाग्थ्यो मलाई। म्याग्दीतिरको हुनुहुन्थ्यो अरे, अत्यन्तै त्यो पुरानो जमानाको टाइपको फोटो, छोटो छोटो त्यो फ्रकहरू लगाएको अनि चुडेको चप्पलहरू गाँसेर लगाएको त्यो टाइपको फोटोहरू थियो। उहाँहरूले राम्रो सहयोग गर्नुभएको थियो। त्यो फोटोहरू देखाउनु मन थियो तपाईँहरूलाई, त्यो फोटो चाहिँ कहाँ झुन्ड्याउनु भएको थियो ठ्याक्कै थाहा भएन। अब मन्दिरबाट निस्किँदै हो, चाहिँ यही सिँढी सिँढीबाट हुँदै ठ्याक्क माछेर झऱ्यो। अब थोरै दाना पानी खाजा पानी गर्नु पर्यो, त्यसपछि निस्किनु पर्यो। पानी अब लगभग लगभग समय पनि फेरि घर पुग्न पनि टाइम लाग्छ, बाइफुट टाढै। सिँढी सिँढी यो सुरुदेखि, यो सुरुको फर्स्ट सिँढीदेखि अन्तिम माथि गेटसम्मको सिँढी जति पनि छ त्यो तपाईँहरूले पत्ता लगाउनु भने विशेष उपहारको व्यवस्था पनि छ है त तपाईँहरूलाई। यो जति पनि सिँढी सिँढी हुँदै माथि जानुहुन्छ नि मन्दिरसम्म, यो माछादेखि यो सिँढी कति सिँढीमा माछासम्म बाटो उयो छ, तपाईँहरूले चाहिँ त्यो पत्ता लगाउन सक्नुभयो र भन्न सक्नुभयो भने विशेष उपहारको व्यवस्था छ है त तपाईँहरूको लागि चाहिँ मैले उपहारको व्यवस्था गरेको छु। तर यो मिलाउनु पऱ्यो फेरि कति सिँढीमा माथि पुगेको छ है त। अनि त्यसको लागि फेरि तपाईँले मेरो फेसबुक, इन्स्टाग्राम र टिकटकमा चाहिँ जोडिएको हुनुपर्छ है त। देखियो नि
तपाईँ सहित।
हामी चाहिँ यहाँ त्यो तयारी गर्दैछौँ है त। अब यति तयारी गरिसकेपछि खाजा त बनाउनै पर्यो। ल तपाईँलाई स्पेसल माल बनाएर खुवाउने इच्छा त थियो, तपाईँहरू हेर्ने जतिलाई फेरि खाम्ला होइन। ल स्पेसल माल ल्याएको छ होइन, यो ब्राजिलबाट ल्याएको माल छ। अब यसलाई चाहिँ उतामा तयारी हुँदैछ। अब यो ट्याक्क यसरी अब चार हानिन्छ यहाँ। हामी चाहिँ तिनचुलेको माछ खर्कमा स्पेसल खानै पर्यो। एकदम चिसो चिसो गरिरहेछ, मौसमले च्यालेन्ज गरेको थियो। अब मौसमसँग फेरि नसकिने, जातितिथि पनि हामी उत्तेजना नआम भनेर अनि हल्का हल्का यो चिज चाहिँ दिनपर्छ है भन्ने हिसाबले सर्लक्क चाहिँ तयारी भइसक्यो। अब एकछिनपछि तयारी भयो भने खाजा खाइन्छ है हामीले। ल अफ गरिदेऊ, फर्लक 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 फर्काएर फेरि चिज चाहिँ बनाउनु पर्छ त्यहाँ। हाम्रो स्पेसल माल चाहिँ त रातो भएर चाहिँ रेडी हुँदैछ। तर माल यता सर्लक्क हामी चाहिँ अब एक राउन्ड यता अब हाम्रो यो सरसामान अब यता हुने भइहाल्यो। यो चिज चाहिँ खाजा यो खाएर अब हामी चाहिँ अब यहाँ यो हाम्रो अस्टल बनाउने 2007 70 8 1 मा चाहिँ यहाँ सहयोग गर्नुभएको रहेछ। यहीँ नागबेली खोला निवासी भीमबहादुर रोका र मनरूपा रोकाद्वारा यो नगद 1 लाख सहयोग गरेर यो अस्टल चाहिँ निर्माण गरिएको थियो। उहाँहरूप्रति पनि एकदमै अब आभार व्यक्त गर्नै पर्यो। यो चाहिँ बनाउनु भएको थियो। अनि यता फेरि यो पछि पोहोर सालतिर यसमै जोडेर यस्तो एङ्गल बनाएर अनि यता सँगै यो बनाएको। अब यहाँ पनि एकदम थुप्रै धेरैजना सहयोग गर्नुभएको छ, सहयोगदाताहरू हुनुभएको छ। एकदम ब्लर ब्लर आइरहेको छ किन यस्तो। अनि यो अस्पताल यता पनि सहयोग गर्नुभएको छ। ताराखोला गाउँपालिका 4 माछाहरूकोमा सत्तल्यो तिनचुले अलिक तल पर्छ। हरिकला माली ललितपुरबाट 1 लाख, रति घरती मगर 4 लन्च हाम्रो सुब्दानी बजाइले पनि 1 लाख, मन रूपा 50,000, भीमबहादुर 50,000, अनि दमरबहादुर र सुरज 25,000 मङ्गला गाउँपालिकाबाट हुनुहुन्छ। अनि पार्वती पुन ललितपुरबाट 22,000, जलबहादुर खरबहादुर 15,000 म्याग्दीबाटै हुनुहुन्छ। अनि गोविन्दलाल 10,000 हाम्रो गोविन्दजी, दलबहादुर खरबहादुर म्याग्दीबाट 7,500, सुजत बुढाथोकी अर्मनबाट हुनुहुन्छ। सायद नेताको हुनुहुन्छ कहाँ हुनुहुन्छ चिनजान त ठिकै छ उहाँको। अनि 5,555 सहयोग गर्नुभएको रहेछ। अनि चन्द्रकली चन्द्रबुढा 4बाट पनि 5,000, बेलमती रोका म्याग्दी 3 नम्बर वार्ड म्याग्दी कहाँ हो खै मङ्गलाको ठ्याक्कै थाहा भएन, यही ठाउँ भन्ने 5,100। अनि लालबहादुर भूपेन्द्र मङ्गला 4,015। र यो धार्मिक स्थलको लागि अहिलेसम्मको यो ठुलो रकममा, सानो रकमहरू त अरू धेरै पनि छ होला। यो व्यवस्थापन समितिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै थाहा होला अझै हामीलाई भन्दा पनि। धार्मिक तथा पर्यटकीय स्थल तिनचुले संरक्षण तथा प्रवर्धन समिति ताराखोला 4 बागलुङ भन्नुभएको छ। अनि नजिकै सुभाष मूर्ति उद्योग मार्बल शिला बागलुङ नम्बर पनि छोड्नु भएको छ। ल उहाँलाई पनि ल मेरो भिडियो मार्फत पनि प्रचार गरिदिनु पऱ्यो। मूर्ति लेखन यस्तो शिलालेख यस्तो छ भने उहाँलाई सम्झिनु होला। सहयोगी मनहरूप्रति पनि धेरै धेरै आभारी छौँ हामी। ल अँध्यारो गरिरहेछ। तिनचुलेबाट हामी चाहिँ फर्किँदैछौँ है। माछखर्कबाट तलतिर तपाईँले पुरा भिडियो हेर्नुहोला, साथ सपोर्ट पनि गरिदिनु होला है त।